ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सर्वदा। ओम श्री गणेशाय नमः। शुभ प्रभात, शुभ दिन, सबैको जय होस्, सबैको कल्याण होस्। आफ्नो कमजोरी स्वीकार गर्नु नै बलवान हुने पहिलो कदम हो। स्वीकृति र आत्मसुधारको सुरुवात यहीँबाट हुन्छ। पहिलो, आफ्नो कमजोरी देख्न तयार हुनु साहसको पहिलो प्रमाण। मानिसहरू कमजोरी देखाउन डराउँछ, तर जो आफ्नो कमी, गल्ती, डर, कमजोरी देख्न र स्वीकार गर्न तयार हुन्छ, उही वास्तवमा बलवान बन्न तयार छ। दोस्रो, कमजोरी स्वीकार गर्नु भनेको हार मान्नु होइन। यो हार होइन, यो विकासको द्वार खोल्ने चाबी हो। जब तपाईँ भन्न सक्नुहुन्छ, म यहाँ कमजोर छु, म यो विषयमा सुधार गर्न चाहन्छु, त्यस क्षणदेखि तपाईँको विकास सुरु हुन्छ। तेस्रो, स्वीकार गरेपछि मात्र सुधार सम्भव हुन्छ। यदि कमजोरी नै नदेखिए भने कसरी सुधार गर्ने? पहिलो पहिचान, त्यसपछि परिवर्तन। जस्तै म चाँडै रिसाउँछु, म ध्यानमा स्थिर बस्न सक्दिनँ, म अनुशासनमा कमजोर छु, म बोल्दा अनावश्यक कठोर हुन्छु। यी स्वीकृतिले सुधारको मार्ग खोलिदिन्छ। चौथो, कमजोरी स्वीकार गर्दा अहङ्कार पग्लिन्छ। म परिपूर्ण छु भन्ने अहङ्कार नै मानिसलाई सुधार हुन नदिने मुख्य कारण हो। स्वीकारले अहङ्कार फुट्छ। अहङ्कार फुटेपछि बुद्धि जाग्छ। बुद्धि जागेपछि सही दिशा देखिन्छ। पाँचौँ, स्वीकारले समाधान खोज्ने शक्ति दिन्छ। कमजोरी स्वीकार गरेपछि मन प्रश्न सोध्न थाल्छ, अब म यो कसरी सुधारौँ, कसरी अभ्यास बढाउँ, कसरी राम्रो बनौँ? युद्ध सुरु हुन्छ, तर त्यो बाहिरी होइन, आन्तरिक युद्ध हो, जहाँ जित्ने व्यक्ति बलवान मानिन्छ। सातौँ, स्वीकार गर्नु आध्यात्मिक जीवनको पहिलो साधना। भगवद् गीता, उपनिषद, योगसूत्र सबैले भन्छ, आत्मज्ञानको पहिलो ढोका स्वीकार हो। तपाईँले आफ्नो मनलाई इमान्दारी साथ हेर्नुभयो भने ईश्वरको प्रकाश त्यहीँबाट प्रवेश गर्छ। अन्तमा, कमजोरी स्वीकार गर्नु भनेको आत्मज्ञानको सुरुवात हो र परिवर्तनको शक्ति बलवान बन्ने पहिलो कदम हो। नमस्कार।